मेरो चिन्ता तिमी असफल भएका प्रति होइन कि एउटा मेरो चिन्ता के हो भने असफलताका बावजुद पनि तिमीले नदिएको निरन्तरताप्रति हो भनेर म आफै भन्ने गर्छु। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्क भने निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ पक्कै भुल्नुहुने छैन। यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्दै पुरानै साथीहरू हुनुहुन्छ र नयाँ साथीहरू हुनुहुन्छ सबैजनाको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यो संसार सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहनेछ। मित्रहरू, के सफलताको कथा लेख्न चाहने व्यक्तिले गर्नै पर्ने अथवा हेर्नै पर्ने यो भिडियो निकै महत्त्वपूर्ण छ नि मित्रहरू, अन्तिमसम्म हेर्नुहोला। हामीले सफलताको कथा लेख्न चाहने हो भने हामीले के गर्ने त, अथवा सफल व्यवसायी बन्नका लागि के गर्ने, सफल नेता बन्नका लागि के गर्ने, सफल नेतृत्व बन्नका लागि के गर्ने, असल किसान बन्नका लागि के गर्ने, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हो, आफ्नो ग्राहक र कर्मचारीप्रति राम्रो व्यवहार गर्नुहोस् जहिले पनि। साँच्चैकै तपाईँ सफलतामा पुग्ने हो भने अथवा सफलतम जीवन जिउने हो भने तपाईँसँग त्यो खालको क्षमता हुनुपर्छ। भन्न खोजेको कुरा के हो भने तपाईँले आफ्नो त्यो सफलता प्राप्त गर्न चाहने हो भने, त्यो सफलताको कथा लेख्ने हो भने, मैले अहिले भने नि, तपाईँ सफल व्यवसायी बन्नका लागि तपाईँको ग्राहकसँगको त्यो रिलेसन राम्रो हुनुपर्छ अथवा त्यो व्यवसाय गर्नका लागि तपाईँ रेडी हुनुपर्छ। यदि तपाईँ आफ्नो ग्राहकसँग कसरी बोल्ने भन्ने कुरा जान्नुपर्छ र त्यो सँगसँगै तपाईँका कर्मचारीहरू कुक हुनसक्छ, हेल्पर हुनसक्छ, हरेक क्षेत्रमा हुनसक्छ, त्यो कर्मचारीप्रति राम्रो चाहिँ व्यवहार हुनुपर्छ। तपाईँको यदि त्यो व्यवहार गतिलो छैन भने, त्यो व्यवहार सही छैन भने हामी केही गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि साँच्चैकै सफलताको कथा लेख्ने मान्छेले हरेक कुरालाई चेक एन्ड ब्यालेन्सको रूपमा राख्ने गर्छ। उसले हरेक कुरालाई चेक गरेर मात्रै अगाडि बढ्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने हामीले साँच्चीकै सफल व्यक्ति र सफलताको कथा लेख्ने मान्छेले यस्ता कुरा निकै ध्यान दिने गर्छ। नम्बर 3 मा मैले भन्दैछु, पैसा व्यवस्थापनको ज्ञान हुन जरुरी छ भन्ने ठान्नुहोस्। किनभने जसले पैसाको व्यवस्थापन गर्न जान्छ, जसले पैसा के हो त, पैसा कमाएर होइन बचाएर धनी बन्न सकिन्छ भन्ने त्यो फर्मुलालाई उसले युज गर्छ र त्यो सँगसँगै आफूले ती चारवटा क्वाड्रेन्टलाई जान्न सक्छ, त्यही मान्छे मात्रै यो संसारको धनी व्यक्ति हुने गर्छ। त्यो हो ESBI का कुराहरू मैले तपाईँहरूसँग बारम्बार कुरा गरिआएको कुरा छ। त्यो हो कि इम्प्लोइमेन्ट र त्यसै गरी सेल्फ इम्प्लोइमेन्ट र बिजनेसका कुराहरू र इन्भेस्टरका कुराहरूले यहाँनिर जरुरी ठान्छु मैले। त्यसो भएको हुनाले पैसाको व्यवस्थापनको ज्ञान हुनका लागि हामीले यस्ता कुराहरू जान्न जरुरी छ। यस्ता कुराहरू निकै महत्त्वपूर्ण कुराहरू जानेर आफू अगाडि बढ्न जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो व्यवस्थापन अथवा त्यो पैसाको व्यवस्थापनका लागि हामीले जान्नुपर्ने कुरा यो एउटा पनि हो। त्यसै गरी नम्बर 3 मा समयलाई पैसाभन्दा पनि बढी महत्त्व दिनुहोस् अथवा जुन समय छ नि, समयलाई पैसाभन्दा पनि कम महत्त्व दिन थाल्यो भने के होला एकचोटि बुझौँ त। यदि साँच्चीकै सफलतालाई चिन्ने हो भने अथवा सफलताको कथा लेख्ने हो भने समय पैसालाई भन्दा पनि के गर्ने त भन्दा बढी महत्त्व दिने, त्यो पैसाभन्दा पनि धेरै महत्त्व दिने समयलाई हामीले यहाँनिर जान्न जरुरी छ। जसरी त्यो समय सँगसँगै समयलाई व्यवस्थापन गर्न जाने भने त्यसरी नै अगाडि बढ्न सकिन्छ र त्यो पैसालाई व्यवस्थापन गर्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समय र पैसालाई ध्यान दिन सक्नुपर्छ। त्यो पैसा के हो, समय के हो र त्यो कुरालाई व्यवस्थापन गर्न जानियो भने अवश्य पनि सफलताको कथा लेख्न सकिन्छ। त्यो सफलताको कथा लेख्नका लागि तपाईँ र हामीले जान्नै पर्ने यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। समयलाई के गर्ने त एकदमै पैसाभन्दा पनि बढी महत्त्व दिने। समय भयो भने पैसा त भोलि हुन्छ, समय भयो भने के हुन्छ, स्वस्थ भइदिन्छ, समय भयो भने अरू अन्य कुराहरू प्राप्त गर्न सकिन्छ, तर समय छैन भने केही पनि छैन भन्ने हामीले बुझ्नुपर्छ। नम्बर 4 को कुरा गर्दैछु, जीवन सिकाइ हो। त्यो सिकाइको लिडरसँग सँगै सिकाइ पनि आवश्यक छ भन्ने कुराहरू बुझ्नुहोस्। किनभने जीवनको त्यो क्षेत्र अथवा त्यो ठाउँमा पुग्दा आफूले जुन सिक्नुपर्ने त्यो लिडर सँगसँगै सिकाइ पनि आवश्यक छ भन्ने बुझ्नुपर्छ हामीले। किनभने त्यो जीवन सिकाइ हो, जीवनमा कुनै पनि कुरामा हामी पर्फेक्ट भएर आएका हुन्नौँ। यही धरतीमा आइसकेपछि हामीले सिकेका हुन्छौँ, यही धरतीमा आइसकेपछि केही कुरा जानेका हुन्छौँ। तर त्यसको लागि सिक्न मात्रै हामीले सक्यौँ भने मात्रै पनि सफल हुन सकिन्छ भन्ने कुरा यहाँनिर हो। मैले सुरुमा भनेका थिएँ नि, मैले त्यो मेरो चिन्ता भनेको असफल भएको चिन्ता होइन, तर त्यो असफलता हुँदै गर्दाखेरि ऊ तपाईँले दिएको निरन्तरताले प्रति चाहिँ अत्यन्तै चिन्ता छ भनेर मैले तपाईँहरूसँग भनेको कुरा यहाँनिर हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सिकाइ त्यो लिडर सँगसँगै सिकाइ पनि आवश्यक छ भन्ने कुरा हो। जस्तै कुनै पनि नेतृत्व गरिराख्नु भएको छ, मानौ न तपाईँ चाहिँ कुनै स्कुलको प्र हो, तपाईँले नेतृत्व गरिराख्नु भएको छ, अथवा विविस अध्यक्ष हो, अथवा तपाईँ कुनै पनि टोल खानेपानीको अथवा कुनै पनि सङ्घ संस्थाको त्यो खालको लिडर हो भने, नेतृत्व हो भने तपाईँले त्यहाँबाट पनि सिकिराख्नु भएको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँले सिक्ने कुराहरूलाई चाहिँ के गर्ने त भन्दा आवश्यक छ भन्ने बुझेर त्यो कुराहरू सिक्नका लागि अप्ठ्यारो नमानिकन सिक्ने बानीको विकास गर्नुपर्छ। नम्बर 5 को कुरा गर्दैछु, अनावश्यक कुरामा प्रतिक्रिया दिन छोड्नुहोस्। कैयौँ मान्छेले अनावश्यक कुरामा प्रतिक्रिया दिइराखेका हुन्छन्, यसको जवाब दिइराखेका हुन्छन्, जवाब चाहियो, जवाब चाहियो, किन चाहियो अनावश्यक कुरा? किनभने अनावश्यक कुराहरूमा हामीले समय खर्चिने होइन मित्रहरू। अनावश्यक कुराले हामीलाई त्यो स्थानसम्म पुर्याउँदैन। हामीलाई त्यो ठाउँसम्म पुर्याउनका लागि तपाईँ र हाम्रो प्रतिक्रिया फरक हुनुपर्छ, तपाईँ र हाम्रो प्रतिक्रिया अनेक हुनुपर्छ भन्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले आवश्यक परेको कुरामा मात्र प्रतिक्रिया दिने, किनभने अनावश्यक कुरामा किन दिनु पर्यो, किन चाहियो अर्काको कुरा लिनको लागि तपाईँलाई तलब दिएर राखेको हो र अर्काको आलोचना गर्दै बस्ने, अर्काको प्रतिक्रिया क्रिया दिनका लागि तलब दिएर बसेको हो र होइन नि। त्यसो भएको हुनाले यस्ता कुराहरू ध्यान दिन जरुरी छ। यस्ता कुराले तपाईँको जीवनमा निकै प्रभाव पार्ने भएको हुनाले यो कुरालाई सफलताको कथा लेख्ने मान्छेले यस्ता कुरालाई एकदमै के गर्छ, छोडिदिन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 6 को कुरा गर्दैछु। केही गर्नु छ भने आफू केही सक्दैन भन्ने सोचबाट चाहिँ के गर्ने त भन्दा बाहिर निस्किने। हेर्नुहोस्, कसरी भन्दा त्यो बिलिफ सिस्टम छ नि, हामीले त्यो बिलिफ सिस्टमले कहिले पनि अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, त्यो खालको सोचले कहिले पनि अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, त्यसो हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ कि त्यो हो कि बिलिफ सिस्टम, त्यो खालको नेगेटिभ सोच आफ्नो दिमागमा यति हुबहु छापिराखेको छ क्या, त्यो हिजोदेखि आजसम्म छापिराखेको छ, छापेको छ, छापेको छ। हेर्नुहोस् त, आज कति मान्छेहरू त्यही छापकै कारण केही गर्न सकेका छैनन्। हेर्नुहोस्, हो, हामीले एउटा हात्तीको बच्चालाई हेर्न सकिन्छ नि, त्यो सानो हुँदा उसको खुट्टामा राखेको सानो डोरीकै कारण आज ऊ ठुलो हुन्छ, उसले कत्रा कत्रा रुखहरू पनि ढाल्न सक्छ क्या, उसँग त्यति धेरै क्षमता हुन्छ। तर एउटा सानो किला काटीले त्यसलाई किन अड्याइराखेको हुन्छ भने मित्रहरू, कि उसको दिमागमा यही छाप चढेको छ कि मैले यसलाई उखेल्न सक्दैन, मसँग त्यो क्षमता छैन भन्छ। त्यसो भएको हुनाले उसँगको सोचका कारण अथवा त्यो खालको बिलिफ सिस्टमका कारण उसले केही गर्न नसकेको कुरा यहाँनिर प्रमाणित हुन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँको त्यो सोच्ने सिस्टम अथवा त्यो खालको बिलिभ गर्ने कुराहरूलाई, त्यो सिस्टमलाई चाहिँ एकदम ध्यान दिउँ। त्यो दिमागमा यदि छापिएको छ होइन, म सक्दैन, म गलत छु, म चाहिँ कमजोर छु भन्ने सोच राखेको छ भने उसले केही गर्न सक्दैन। त्यसो भएको हुनाले यस्ता कुरा एकदमै ध्यान दिनुपर्छ। नम्बर 7 मा सफल हुन जोखिम मोल्नै पर्छ भन्ने सोच्नुहोस्। हेर्नुहोस्, कुनै पनि व्यक्तिले साँच्चीकै सफल हुने हो भने त्यो खालको जोखिम मोल्न तयार हुनुपर्छ। किनभने एउटा सिस्नोको तरकारी खानु छ भने त्यो चिल्ने कुराहरू हुन्छ नि अथवा पोल्ने कुराहरू हुन्छ सिस्नाले, त्यो सिस्नोले पोल्नको लागि सहनुपर्छ, नत्र सिस्नो खाइँदैन। त्यसै गरी हरेक क्षेत्रमा हेर्नुहोस्, तपाईँ यदि टाढाको यात्रा गर्दै हुनुहुन्छ, मोटरसाइकल चलाउन सिक्नुहुन्छ, त्यो सिक्दै गर्दा कतिचोटि लड्नुहुन्छ, त्यो कुराको सामना गर्न तयार हुनुपर्छ। हवाईजहाज चलाउनको लागि पनि त्यो सिक्नै पर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि म तपाईँहरूलाई भन्ने गर्छु, कुनै पनि यदि व्यक्तिले साइकल सिक्दै गर्दा ऊ लडेको छैन भने उसले सिक्न कोसिस नै गरेको छैन भन्ने कुराहरू बुझ्नुपर्छ। किनभने त्यस्ता व्यक्तिहरूले, त्यस्ता मान्छेहरूले के भन्छ, गफ दिने मान्छेहरू चाहिँ हुन सक्छन्, तर जोखिम मोल्न चाहिँ उनीहरू सकेको हुन सक्दैनन् भन्ने कुराहरू यहाँनिर छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले तपाईँसँग भन्न खोजेको कुरा के भने कि सफल हुन जोखिम मोल्नै पर्छ। सफल भएका मान्छेहरू धेरैचोटि लडिसकेका हुन्छन् होइन, 1000 पटकको लडाइँ पछि मात्रै उनीहरूले 100वटा जितहरू जितेका हुन सक्छन् अथवा 1000 हारपछि मात्रै एक दुईवटा जितहरू सफल भएका हुन सक्छन्। हेर्नुहोस्, त्यो भएको हुनाले यस्ता कुराहरू जान्नुपर्छ भन्ने अन्तिममा मैले तपाईँहरूसँग भन्नै पर्छ, मरेपछि के भनेर चिनाउनु भन्ने हो।
यो आजै तय गर्नुहोस्। यदि मानौँ न, एकचोटि कल्पना गर्नुहोस् त, म तपाईँहरूसँग भन्छु है, तपाईँको घरको भित्तामा तपाईँ मरिसकेपछि, त्यो ब्यानरमा तपाईँको फोटो राखेर अथवा त्यो फोटोमा तपाईँको तस्बिर राखेर त्यो माथिबाट हार्दिक श्रद्धाञ्जली भनेर लेखेको फोटो कल्पना गर्नुहोस् त एकचोटि, लेखेको छ भने त्यसको मुनिबाट हैन कुन कुन कुराहरू उसले गरेको थियो, कुन कुन कुराहरू त्यहाँनिर थियो भन्ने कुराहरू उसले जान्नुपर्ने देखियो क्या। उसले त्यो ज्ञान हुन जरुरी देखियो। त्यसो भएको हुनाले आफूलाई के भनेर चिनुन्, त्यो मरे पछाडि त्यो फोटोमा के भनेर त्यो फुल र अक्षताले माल्यार्पण गरून् भन्न चाहनुहुन्छ, यो कुरा चाहिँ एकदम सोच्न जरुरी छ भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनु भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छ। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।